हेलो नमस्ते एभ्रिवान, it's me Thapa Kaju, तपाईँहरूलाई स्वागत छ। मैले धेरै पछि एउटा सानो छोटो एउटा मिठो मैले भ्लग बनाउन लागेको छु है। यति बेला चाहिँ म ठ्याक्कै वसुन्धरा पार्कमा छु। तपाईँले देखिराख्नु भएको छ होला, यस्तो मजाले घाम लागेको होइन, चिन्नुहुन्छ होला नि होइन। उहाँसँग चाहिँ मेरो फाइनली पोडकास्ट पनि पब्लिस भइसकेको छ, किनकि हल्का ढिलो चाहिँ यो भिडियो आएको छ होइन। जस्तो यति बेला चाहिँ म 50 रुपिसको लस्सी खान आएको छु। यसो म हेरेर खाएर चाहिँ म टेस्ट गर्छु है। ल ब्रदर एउटा खाम त ल।
ल हस्।
ल यसको लागि चाहिँ होइन यहाँ छ एउटा काजु छ होइन, अनि दही छ, यहाँनिर दही छ होइन।
काजु, दही, स्ट्र, अनि यहाँभित्र आइसक्रिम पनि देखाउन आउनुहोस् ल। यहाँ चाहिँ टक्कै छ नि, अझै यहाँ पनि छ स्टकमै।
यति आइसक्रिमले पुग्छ? ए यो के उस हो, यो यसलाई के भन्छ?
यता पनि छ। हजुर, यो पनि कन्टेनर बक्स है आइसको।
आइसको नै हो।
हजुर,
म त उस जस्तो लाग्यो के अरे।
यो मिनी कन्टेनर बक्स, यो अलिकति ठुलो, यो त्योभन्दा ठुलो, तिनवटा बक्स छ मसँग।
ओके।
अनि भयो।
यसमा चिसो रहन्छ, यसमा चिसो भइरहेको छ?
चिसो यसमा चाहिँ खासै धान्दैन, यसमा र यसमा चाहिँ राम्रो धान्छ चिसो।
यो त यस्तो हो भने त बाहिरबाट उस छ नि त।
यो चाहिँ प्लास्टिकको, यो चाहिँ खासै आइस बक्स चाहिँ होइन, यो चाहिँ प्लास्टिकको बक्स हो, यो र त्यो चाहिँ आइस बक्स नै हो।
ए
यसले चाहिँ चिसो अलिक मजाले कन्टेन गर्छ।
ओके। अब चाहिँ हामी होइन चट्ट बनाउँदा म बनाएको देखाउँदै म गफ गर्दै गर्छु तपाईँसँग चाहिँ होइन।
अनि अर्को पनि हेरौँ एकैचोटि बनाउँछु भन्दाखेरि नरिवलको पाउडर, नरिवल पाउडर।
यहाँनिर चाहिँ चिनी छ, यहाँनिर चाहिँ यो हो कि मैले अस्ति के हो भनेर यो नरिवलको पाउडर हो।
हजुर,
ओके यो चाहिँ दामी छ ल। अनि यो चाहिँ अहिले दुईवटा फ्लेभर हो।
अनि हो के हो लस्सी
खाएर जानु न, मिठो छ यहाँको लस्सी। खानुभएको छ पहिला? जस अब ब्रदरले चाहिँ चट्ट लस्सी बनाउनुहुन्छ होइन। म चाहिँ स्पेसल्ली हाम्रो पोडकास्ट निक्लिँदैछ कि होइन, उहाँको र मेरो चाहिँ मेरो पोडकास्ट भन्नेमा चाहिँ, अनि त्यही भएर उहाँसँग चाहिँ यसो म भेटघाट पनि गर्छु। यसो गर्मी नै भएको थियो, म एउटा लस्सी पनि खाएर जान्छु भनेर आएको थिएँ। हाम्रो चाहिँ एउटा मिठो लस्सी बन्दैछ है। सबभन्दा पहिला चाहिँ यसरी जान्छ दही, अनि त्यसपछि जान्छ यहाँनिर चाहिँ अब आइसक्रिम छ, यहाँनिर नि आइसक्रिम छ, यहाँनिर चाहिँ दही छ।
हेरेर सकिसक्नुभयो, फाइनलाइज गरिसक्नुभयो एडिटिङहरू,
सबै सक्यो। अब त्यो हल्का फुल्का यहाँ उस गरेको काम गरेको क्लिपहरू हाल्न मात्र बाँकी हो कि।
अलिकति एडिसनल क्लिप।
अब चाहिँ हाम्रो यति चाहिँ आइसक्रिम जान्छ है। है एउटालाई कति पर्छ यो सानो आइसक्रिमलाई?
यो हेरी हेरी छ 45, 50।
फ्लेभर अनुसारको होला होइन।
फ्लेभर एउटा फ्लेभर मात्रै महँगो छ 50 रुपियाँ खाले, अरू त सबै 45 नै हो।
म चाहिँ पहिले पहिले के सोच्थेँ भने चाहिँ यो एउटा प्याकेट हुन्छ नि, त्यो प्याकेट नै हाल्ने होला, अनि फेरि दही हाल्नु पऱ्यो, सबै हाल्नु पऱ्यो, अनि त्यो कसरी खाए।
प्याकेट त अब छवटा उसमा छवटामा एउटा प्याकेट जान्छ भनौँ न, छवटा लस्सीमा।
ए
क्वान्टिटी धेरै छैन नि त। अब 50 रुपियाँमा अब अहिलेको जमानामा त्यस्तै हो। अब सकेसम्म त कोसिस गरेकै हो। मैले तपाईँलाई अस्ति पोडकास्ट पनि भनेको थिएँ, एउटा लस्सीमा 35 रुपियाँ जस्तो त लगानी नै जान्छ भनेर।
अनि त्यो त पऱ्यो।
अब 15 रुपियाँ त लिनु पऱ्यो, त्यत्रो मिहिनेत गरेपछि।
अनि अहिलेसम्म कति बेच्नुभयो यहाँ आएपछि अहिले भर्खरै?
भर्खरै गयो होला 8वटा, तपाईँसित गरेर 9वटा हुन्छ होला।
ए हो, कति भयो नि आएको?
हजुर, 1 घन्टा जस्तो भयो होला।
एक घन्टा जस्तो भयो। मैले त डेन्जर भिडियो लाने सोचिरहेको थिएँ, तर अहिले चाहिँ रहन्छ
ए अहिले चाहिँ छैन, अलि अगाडि चाहिँ थियो।
हो।
हजुर, अलि त्यो सुरु सुरुमा भर्खरै भर्खरै त्यो दिदीले, त्यो कृषा दिदीले भाइरल गर्ने बेलामा चाहिँ डेन्जर थियो त्यो। यो कति गुलियो तपाईँले कति खाने, गुलियो कति खानु?
ठिकै ठिकै, धेरै पर्दैन। आइसक्रिम भएपछि यसो पनि मिठो हुन्छ। के बनाएर आफैले धन्काइयो क्या हो?
लाग्छ र भुस्याहरू फाल्ने कुरा भएन, माया लाग्छ,
फाल्ने त कुरै भएन नि।
पैसा परेको चिज
अनि
होइन।
एकदम आफूले टेस्ट पनि गर्नुपर्छ कि कस्तो बनाएर रहेछु भनेर।
बेला बेलामा खासै त खान, अरू बेलामा त ठिक ठिकै हुन्छ, कुनै बेलामा थोरै बढी भइदियो नि त्यो फाल्न माया लाग्छ कि। के फाल्नु त नि, पैसा आफूले त्यत्रो मिहिनेत गरेर किनेर ल्याउँछ, अनि फाल्ने त कुरो भएन।
अनि
कुन हालिदिनु ल भने स्ट्रबेरी या चक्लेट, दुईवटा फ्लेभर छ।
स्ट्रबेरी हालौँ न त ल। अहिले अर्को नि एड गर्नुभएको? अस्ति म आउँदाखेरि त्यो उस चक्लेट मात्रै थियो होइन?
चक्लेट र स्ट्रबेरी थियो।
ओके, धेरै नहाल्नु, धेरै नहाल्नु। अब चाहिँ हाम्रो लस्सी रेडी भइसक्यो होइन। माथिबाट एउटा काजु पनि छ, यसलाई काजु भन्दैन किसमिस भन्छ साँच्चै होइन। अनि माथिबाट चाहिँ मैले स्ट्रबेरी फ्लेभरको हालेको छु होइन, यस्तो दामी देखिएको छ। अनि एउटा सानो सानो straw, oh my god, wow, what a lovely यार। यसलाई म टेस्ट हान्छु अब चाहिँ कस्तो हुन्छ। हुन त मैले यसभन्दा अगाडि नै खाएको छु, मलाई आनन्द हुनेछ यार, कसम हो क्या।
एकदम मिठो छ लस्सी चाहिँ होइन। यस अब चाहिँ मेरो पोडकास्टमा पनि भिडियो चाहिँ लगभग पब्लिस भइसकेको छ। तपाईँले मेरो पोडकास्ट भनेर युट्युबमा गएर सर्च गर्न पनि सक्नुहुन्छ होइन। त्यहाँ गएपछि हामी दाजुभाइको चाहिँ एकदम मिठो कुराकानी छ त्यहाँ चाहिँ होइन। अनि उहाँ चाहिँ एउटा इन्सपिरेसन पनि हो कि, लाइक हुन्छ नि 21-22 वर्षको उमेरमा अथवा 23-24 वर्षको उमेरमा होइन आफैले केही गर्न सकिन्छ, एउटा सानो लगानीमा पनि गर्न सकिन्छ भनेर उहाँ चाहिँ एउटा इन्सपिरेसन पनि हो होइन। त्यहाँ दाजुभाइको मिठो कुराकानी छ, त्यहाँ गएर पनि हेर्नु होला। अनि स्पेसली भनेको चाहिँ अब गर्मी छ होइन, तपाईँहरू यता वसुन्धरा पार्क आउँदा चाहिँ यहाँ चाहिँ हाम्रो चट्ट आएर होइन 50 रुपिसको यस्तो मिठो छ कि होइन, अझ पनि होइन यस्तो मिठो छ है 50 रुपिसको। आएर चाहिँ टेस्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, यहाँ पनि आउनु होला, भिजिट गर्नु होला, एकदम मिठो छ है। अरूभन्दा पनि भर्खरको यङ जेनेरेसन अथवा यङ मान्छेले गरेको कुरालाई चाहिँ यसरी प्रमोट चाहिँ गर्नुपर्छ के ल है। ओके, अब चाहिँ म दुइटा हातले घोल्दै घोल्दै खान्छु होइन, किनकि यहाँ चाहिँ यस्तो घोल्नु पर्ने पनि छ कि त्यो यो ल लगाइछु है।